नमस्कार दर्शकहरू, आज हामी मेचीनगर 1 को यो मेचीनगर झापा 1 बाउन्डागीमा छौँ। यो सुपारीको यसरी यहाँ सङ्कलन गरेर यहाँ उसिन्ने भाँडाहरू यस्ता यस्ता छन्। भाइ, कति भाँडा उसिन्नुहुन्छ दिनमा?
दिनमा 10 भाँडा।
10 भाँडा हो र? एक्लै उसिन्नुहुन्छ?
हजुर, म एक्लै।
ए ए ए ए अनि विदेश नगइकन भाइले त यस्तो काम थाल्नु भएछ नि भाइ।
हजुर, आज म एक दिन आएको, आज पहिलो दिन आएको एक दिन।
हजुर, पहिलो दिन?
हजुर।
ए ए ल, विदेश जानुभन्दा त यही गर्नु राम्रो हो कि होइन भन्नु त?
हजुर हो।
कति हुन्छ तपाईँलाई, कति दिन्छ नि यहाँ काम गरेको?
मलाई दिनको 500।
दिनको 500?
हजुर।
अनि आफ्नो घरमा बसियो, आफ्नो घरको खाना खाइयो होइन?
हजुर।
कहाँ हो तपाईँको घर?
मेरो यहाँ जिरमा चोक हो।
के हो नाम?
विश्वास थिङ।
ए ए अनि घरमा को को हुनुहुन्छ?
घरमा हामी 4जना छौँ परिवार।
ए ए नानीहरू पनि छ?
हजुर छ।
ए अनि विदेश जानुहुन्न तपाईँ चाहिँ?
जाने 5 वर्ष पछाडि।
कति वर्ष पछाडि?
5 वर्ष पछाडि जाने।
कुन देश जाने?
मलेसिया।
ए जान चाहिँ रहर छ।
हजुर रहर छ।
अनि हो यस्तो यति सुपारीहरू दिनै पछि गर्दाखेरि 500-500 घरको खाँदा अलिक पुगेन है?
हजुर, अलिक पुगेन, त्यही भएर जान आँटेको नि हामी।
ए ए होइन, मैले यसै सोधेको, आफ्नो माइती गाउँमा आएको अनि यहाँ पनि यस्तो रहेछ भनेर यसो साथीभाइलाई देखाइदिन खोजेको।
हजुर हुन्छ, हुन्छ, धन्यवाद।
हुन्छ भाइ, धन्यवाद छ। यी हाम्रा दिदी बहिनी यसरी सुपारी काट्नुहुन्छ। यो सुपारीलाई पहिले के गरेको हो?
यो सुपारीलाई खै त उसिनेको।
ए ए उसिनेको। सधैँ आउनुहुन्छ तपाईँहरू?
होइन, कहिले काहीँ यसो भ्याउँदा आउँदै।
ए यता अर्का बहिनीहरू हुनुहुन्छ, ग्रुप ग्रुप हुनुहुन्छ, गफ गर्दै गर्दै गीत पनि गाएर काट्नुहुन्छ कि नै?
गीत गाउनुहुन्छ एकजना हजुरआमाले।
ए यता हेर्नु त बहिनी, यता हेर्नु न, तपाईँ सधैँ आउने हो?
जाइदिइसक्नु बेला जानुभयो? होइन, कहिले काहीँ।
ए ल, यसरी सुपारी काट्नुहुन्छ। 1 किलो काटेको कति दिन्छन् पैसा?
11 रुपियाँ।
दिनको 11 रुपियाँ।
ए अनि कति कति किलोसम्म काट्नुहुन्छ बहिनी?
अब त्यो आफ्नो हात अनुसार दिदी।
यता हेर्नु त, नानी छ घरमा?
छ।
ए कति बजी आउनुहुन्छ?
बिहान 9 बजी, 9 9:30तिर।
ए अब यो सुपारीलाई सुकाइन्छ कि?
यो सुकाएर अब यसलाई गुम्स्याउँछ एक रात होइन, अनि मात्रै सुकाइन्छ।
ए यो कसको हो खास चाहिँ, कसले गरेको?
यो पार्टनरसिप हो।
ए ए ल ल,
यहाँ तल हाम्रो शम्भु नेउपाने।
हो त, बेकारमा गफ लाएर बस्नु भन्दाखेरि त आफूलाई यसो पाकिट खर्च पनि हुने होइन दिदी?
हो त।
अनि भजन सजन गाउँदै सिलोक गाउँदै गर्नुहुन्छ अरे त हो?
म त गाउँदिनँ है सिलो।
गाउँदिन?
वरिष्ठ हजुर यता चाहिँ हुनुहुन्थ्यो, अब आउनै छोड्नु भएर।
अनि अनि
बरु हाम्रो माइली भाउजू हुनुहुन्थ्यो नि
हो र, अझ सन्चै हुनुहुन्छ नि?
सन्चै थियो त।
18 किलो ट्याक्कै।
ए अनि कति किलो जति काट्नुहुन्छ?
अब बेखाएर आएपछि आउँछ हौ कान्ता।
अब कोही बेला 10 किलो, कोही बेला 12 किलो,
काठमाडौँ जानु नि त।
ए
काट्न।
अब खाना काट्नु जाने कि?
ए यी हाम्री ठुली भाउजू, हाम्रा खतिवड्नी भाउजू हुनुहुन्छ।
ठक्कै
भाउजू
म त 20 किलो मात्रै काट्छु
हो र? ए 20 किलो काट्नुहुन्छ दिनको?
दिनको।
ए ल ल
18 किलो।
ल, यहाँ छ यसरी सुपारीलाई पहिले उसिनेर अनि यसरी अलिक चिसो बनाएर अनि काटेर यी हाम्रा दिदी बहिनीले यसरी मेहनत गरेर गर्नुहुन्छ।
15 किलो माया राई होइन?
बहिनी, तपाईँ सधैँ आउनुहुन्छ यहाँ? ए के हो नाम?
मेरो नाम तीर्थ राई।
तीर्थ। के हो? ए कहाँ छ घर?
म घर कृष्ण थुम्की।
कृष्ण थुम्की धामकै छेउमा है?
हजुर।
बिहानै आउनुहुन्छ?
होइन, दिउँसोतिर।
दिउँसोतिर आउनुहुन्छ। यहाँ कहिलेसम्म यस्तो काम भइरहन्छ?
थाहा छैन त्यो त।
ए ए अनि कति किलोसम्म काटिन्छ?
त्यो 10, 9-10 केजी त।
ए ल ल बहिनी, ल। स्कुल जानुहुन्न?
अँ
ए स्कुल छोडिदिएको?
हजुर।
ए हुन्छ ल। सुपारी यहाँ यसरी बोरा बोरा
युट्युबमा हालिदिने अरे नि त।
काँचो सुपारी
विदेशमा देख्छ भरे हामीलाई देख्छ।
टिपेर यसरी बोरामा हालेर अनि फेरि यसरी भुइँमा थुपार्ने, पकाउने अनि फेरि काट्ने गरेर सुपारीलाई चाहिँ अलि महँगो बिक्रीमा बेच्न गरिन्छ। विदेश नजानेले पनि यसरी काम खोज्दाखेरि सानोतिनो काम त नेपालमा पनि पाइने रहेछ। यी काँचा सुपारीहरू हुन्। यसरी गर्दै हुनुहुन्छ भाइहरू। त्यो पर चाहिँ सुकाउने हो भाइ उता?
हजुर आन्टी, सुकाउनु हो त्यो, सुकाएर छोप्ने।
ए यी सुकाउने ठाउँ हो यो,
हजुर।
सुकाउने ठाउँ यस्तो छ। ए भाँडा यत्रा यत्रामा पकाइँदो रहेछ सुपारी।
हजुर आन्टी,
भाइ कति मिनट पकाउनु पर्छ यसलाई?
यसलाई 10 मिनट।
10 मिनटमा पाक्छ?
हजुर
ए यो टर्रो जान्छ पाकेपछि?
हजुर।
पाकेपछि टर्रोपना घट्छ?
हजुर, घर छ।
ए हुन्छ भाइ हुन्छ।